भइसकेपछि उहाँ युद्धमा जानभन्दा पहिला बेलुका एउटा चिठी लेख्नुभएछ अनि आफ्नो साथीहरूलाई दिनुभएछ, यदि म यो युद्धमा मरिहालेछु भने अथवा मैले यहाँ शहादत प्राप्त गरेछु भने यो चिठी मेरो घरमा पुर्याइदिनु, तथापि मैले सबै कुरा यो चिठीमा लेखेको छु, यो चिठी पढेर सुनाइदिनु भनेर नमर्दो युद्धमा जानुभन्दा पहिला धागोले बाँधेर त्यो चिठी छोड्नु भएको थियो अरे। त्यसपछि उहाँ उतै शहादत प्राप्त गर्नुभयो, बित्नुभयो, मर्नुभयो, पाकिस्तानको युद्धमा उहाँले ज्यान गुमाउनु भयो। त्यसपछि त्यो चिठी लाउरेले लिएर घरमा आयो। घरमा लिएर आउँदै गर्दा बाटुली चौरबाट लाउरे अर्मलातर्फ जाँदै गर्दा स्वर्गीय झलकमान गन्धर्व सँगसँगै पछाडि जानुभएको थियो अरे। र लाउरेको र झलकमान गन्धर्वको कुरा हुँदै जाँदा त्यसपछि यो चिठी म पढेर सुनाउँछु भनेर झलकमान गन्धर्वले आफ्नो लयात्मक तरिकाले पढेर सुनाउनु भएको, उहाँले कहानी पनि गर्नुभएको थियो। तसर्थ हुन त धेरै यहाँ लाउरेनी आमाहरू हुनुहुन्छ, लाउरे बाहरू हुनुहुन्छ, लाउरे दाईहरू हुनुहुन्छ, लाउरेनी भाउजूहरू हुनुहुन्छ। कतिलाई यो खालको व्यथा पनि परेको हुनसक्छ अथवा कतिलाई नपरेको हुनसक्छ। सबैलाई नपरोस् म कामना गर्न चाहन्छु, कसैलाई पनि नपरोस्। अहिले पछाडि पाकिस्तानसँगको युद्ध फेरि चर्किराखेको छ। हाम्रा नेपाली दाजुभाइहरू फेरि जम्मू कश्मीरतिर हुनुहुन्छ, देहरादुनतिर हुनुहुन्छ। हामी कामना गर्छौँ हाम्रा दाजुभाइहरू कोही पनि नपरुन्, हाम्रो कामना छ, फेरि त्यस्तो चिठी नआओस्। अहिले भने म आदरणीय बुवाको मृत आत्माको शान्तिको लागि पनि गीत प्रस्तुत गर्छु। हुन त मभन्दा धेरै जेठो र पुरानो गीत हो यो, 40 वर्षभन्दा पहिला रेकर्ड भएको गीत। मैले न्याय दिन सक्छु या सक्दिनँ, तैपनि मलाई मन परेको हुनाले म प्रस्तुत गर्छु, स्वीकार्नु होला। हे परै हे परै दसैँ धारा पो नरोए आमा, बोचे पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यो लै भावीले कर्म ललाटै मलाई हजुर। हे परै सबैका आउँछन् लै सबैका जान्छन्, कि हाम्रा आउँदैनन् र कि हाम्रा छोरालाई धावैमा परे, कि छुट्टी पाउँदैनन् र कि छुट्टी पाउँदैनन् र। हे परै हे परै आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, रजै खुल्यो भनिदिए, रजै खुल्यो भनिदिए। बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, रणजितै छ भनिदिए, रणजितै छ भनिदिए। छोराले सोध्ला नि खोइ बाबा भन्लान्, टोपी झिको भनिदिए, टोपी झिको भनिदिए। छोरीले सोध्लिन् नि खोइ बाबा भन्लिन्, सुन चुरीको दान दिए, सुन चुरीको दान दिए। दाजैले सोध्ला नि खोइ भाइ भन्लान्, अंशै बढ्यो भनिदिए, अंशै बढ्यो भनिदिए। भाइले सोध्ला नि खोइ दाजै भन्लान्, घेरामा परे भनिदिए, घेरामा परे भनिदिए। दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन्, माइती घट्यो भन्दिए, माइती घट्यो भन्दिए, बहिनीले सोध्लिन् नि खोइ दाजै भन्लिन्, चोलिया घट्यो भन्दिए, चोलिया घट्यो भन्दिए, भाउजूले सोध्लिन् नि खोइ देवर भन्लिन्, खसी काटो भन्दिए, खसी काटो भन्दिए, प्रियाले सोध्लिन् नि खोइ स्वामी भन्लिन्, बाटै फुक्यो भन्दिए, बाटै फुक्यो भन्दिए, साथीले सोध्ला नि खोइ लाउरे भन्लान्, माया मारो भन्दिए, माया मारो भन्दिए, बटौलीको नि बजारैमा, बटौलीको नि बजारैमा, चार पैसाको नि ला छैन, चार पैसाको नि ला छैन, शिरको स्वामीलाई स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन, सिसै काट्यो नै गोलीले, लडाइँमा परिलै मरिछन् लाहुरे। बाबा रोलनी बरी सदी, आमा जुगै भरिलै हजुर। Thank you.